बाबाले कुद्नु भएको, अनि म पुऱ्याइदिन्छु नि स्कुटीमा भन्दा पनि मान्नु हुँदैन हो। धान रोप्नु जान्छु भन्दै थियो। फेरि यहाँ मिस्त्री पनि लागिरहेको छ। कस्तो बेसी पानी जमिँदो रहेछ क्या यहाँ चाहिँ। फेरि बिहानसम्म पानी परेको, अब हेर्नु न, जाने बाटो पनि छैन। चिसा लगायो भने चाहिँ पाहुनाहरू आउँदा यो स्वात्तै खोल्नु ठुलो हुन्छ। So hello everyone, good morning, नमस्ते है। आज चाहिँ मर्निङमै भ्लग स्टार्ट गरेको छु। मर्निङ भन्दा पनि 9 बजिसकेको छ है। अन्त घरमा चाहिँ कोही छैन आज। नानी पनि उता पल्लो घर गएको छ हो खेल्नुको लागि उसको नानासँग। अन्त मम्मी बाबा उता बारी जानुभएको छ, मेरो जहाँ बारी छ त्यहाँनिर है। किन गएको भन्दा चाहिँ नि आज चाहिँ छ रोपाइ हो। अन्त मम्मी चाहिँ बिहानै 4:30मै उठेर पनि खाना बनाएर पनि अन्त म बाबा र मम्मीको लागि चाहिँ लगेर जानुभएको छ। अन्त मलाई चाहिँ राखिदिनु भएको छ, म र नानीलाई। अन्त अरू खेतालोहरू छ कति, तिन चारजना जस्तो खेतालो हुनुहुन्छ हो। अनि उहाँहरूले चाहिँ आफ्नो खाना आफै ल्याउनु भएको छ, सुक्खा हाजिरा दिने, किनकि यत्रो टाढो छ नि त, खाना लानुको लागि पनि अब झमेला हुन्छ पकाउनु है। अब घरको छेउमा भए पो आउँदै पकाउँदै जाँदै है, त्यस्तो लिनु आउँदै यहीँ खानु आउँदा पनि भयो है। त्यहाँनिर आफ्नो आफ्नो टिफिन लिएर जानुभएको छ सबैजना हो, किनकि सुक्खा हाजिरा हो। अन्त त्यही हो, आज चाहिँ म अब जाउँ कि नजाउँ भइरहेको थियो क्या, पुरा पानी परिरहेको थियो। अन्त मम्मीहरू त टोटोमा जानुभएको छ, अन्त म र नानी चाहिँ अहिले स्कुटीमा जानु पर्ला, किनकि मेरो चाहिँ नक्सल पनि जाने काम छ हो। मैले चाहिँ नि त्यो जुन जमिन अहिले रोपाइ हुनु आँटेको छ, त्यो जमिनको लागि चाहिँ अब मेरो नामको छ नि त त्यो। आमाले मलाई बर्थडे गिफ्ट दिनुभएको थियो, कति थुप्रैले त हेर्नुभएको होला है हाम्रो प्रिभियस भ्युवर्सहरूले। अन्त त्यो जमिनको चाहिँ जस्तो आमाले दिनुभएको थियो मलाई, त्यस्तै आमाले नै सबै पेपरहरू बनाइदिनु भएको हो। मलाई त केही आइडिया पनि थिएन नि त्यस्तो, अब कहाँ के गर्नुपर्छ, कता जानुपर्छ, मलाई त के त्यस्तो वास्तै त नहुने होइन त्यति बेला त्यो टाइममा। अन्त कति 3.5-4 वर्षहरू चाहिँ भयो होला त्यो जमिन किनेको। तिन भाउजू आएर दिएको, अन्त त्यो चाहिँ दादा आमा आप्पा मिलेर दिनुभएको मलाई हो। त्यही होइन कि आमाले मात्रै आप्पाले मात्रै गरिदिनु भएको, अनि मेरो दादाले पनि मलाई दिनुभएको, भाउजू पनि हुनुहुन्थ्यो है, सबैको सल्लाहले चाहिँ। अनि दादा भाउजू आमा आप्पा मिलेर चाहिँ त्यो जमिन किनिदिनु भएको थियो। रेजिस्टर जमिन हो नि त त्यो चाहिँ, एसटीकै हो। अन्त त्यही भएर चाहिँ नामसारी पनि भइहाल्यो छिटै। अनि अहिले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ, जब त्यो जमिन लिएँ नि, त्यसको 6 मन्थ्सहरू बाद नै कि 1 वर्ष बाद चाहिँ आमाले मेरो कृषि अकाउन्ट खोलिदिनु भएको थियो हो। कृषि अकाउन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ नि, कृषि चाहिँ त्यो जमिनमा चाहिँ खेतीबारी गर्नेको चाहिँ पैसा दिन्छ नि त। अन्त कति 3-3 महिनामा चाहिँ 2000 गरी दिन्थ्यो त्यति बेला। अन्त जब टिएमसीको रुल चल्दै थियो यहाँ है, त्यति बेला 2-2 हजार गरी दिन्थ्यो। अहिले पनि त्यही होला, रुल्स चाहिँ 2000 नै होला। तर मेरो चाहिँ 1 इयरभन्दा बेसी भइसकेको छ क्या, त्यो पैसै पसेको छैन। मैले कति हेरिसकेँ, पैसै पसेको छैन। फेरि म गइनँ पनि, किनकि अब त्यहाँ खेतीबारी पनि गर्ने होइन, होइन। अन्त किन उयो गर्नु होस् भनेर मैले वास्तै गरेको थिइनँ। फेरि फोन आएछ क्या अस्ति मलाई, अस्तिको दिन 13, 14, 15मा, ए 13, 14, 15 3 दिन हाम्रो चाहिँ नक्सल पर्छ नि त पञ्चायत। अनि त्यहाँनिर मणिग्राम पञ्चायतमा चाहिँ तपाईँको नाम आएको छ कृषि खाताको लागि, अनि तपाईँलाई उयो अपडेट गराउनु छ भने चाहिँ आउनुहोस्, तपाईँको पैसा रोकेको छ। अनि यहाँ आएर चाहिँ तपाईँको आमाको डकुमेन्ट्स, मेरो आमा चाहिँ नोमिनी छ मेरो जमिनमा, त्यही भएर आमाको डकुमेन्ट्स अन्त मेरो त्यहाँदेखि जमिनको पेपर सबै लिएर आउनुहोस् भन्नुभएको छ नि त। अन्त मैले आमालाई भनेँ, आमाले भन्नुभयो अनि अब पैसा पाउँछ भने जा न त, किनकि यो सालदेखि त हाम्रो यहाँ मम्मीहरूले खेती गर्नु थाल्नुभएको छ है। अन्त कति सो अब कतिले चाहिँ भन्नुहुन्छ होला नि त, के दुःख गरेको यत्रो टाढो जमिन उयो छ धान रोपेर भन्नुहुन्छ होला है। तर यस्तो हो, त्यो जमिनमा चाहिँ हामीले 3 वर्ष जस्तो चाहिँ अध्याइ दिएको, अध्या पनि होइन, उनीहरू जो मालिक थियो उनीहरूले नै खेतीबारी गर्नुहुन्थ्यो, किनकि उनीहरूले बहुत पहिल्यैदेखि खेतीबारी गर्नुभएको त्यहाँ। अनि यो सालदेखि चाहिँ म आमाले चाहिँ सोच्दै थिएँ कि त्यहाँनिर चाहिँ आफ्नो बोर्डरमा चाहिँ त्यस्तो एल सेपको त्यो उयो सिमेन्टले गर्ने भनेर सोचेको थिएँ। अनि आमाले भन्नुभएको मलाई लाउनुपर्छ है भनेर। अन्त हुन्छ भने त्यहाँदेखि मैले यहाँ पनि सल्लाह गरेँ, मम्मी यस्तो यस्तो लाउनु पर्ने रहेछ भने। के भने मिस्त्री फेरि अब त्यो जग्गामा मिस्त्री कोही नपाएको हो। अनि अहिले घरमा चाहिँ मिस्त्री लाउनु हुँदैछ, अब पछि भयो भने त्यही मिस्त्रीलाई लानुपर्छ भनेर हो। त्यो अलिकति त काम हो। अन्त फेरि सोच्यौँ कि किन खेतीबारी आफै गर्दा पनि भइहाल्छ, आखिरी हाम्रो मम्मी बाबाले यहाँ यत्रो दुःख गर्नुहुन्छ होइन च्याङ्गामा। अन्त ए घर उता पनि रोप्ने भए रोपौँ न त, रोप्नु न त भनेर चाहिँ भनेको थिएँ मैले मम्मीलाई हो। आमा कति कुद्नु भयो क्या त्यहाँनिर ट्र्याक्टर लाउनुको लागि मान्छे, अब किनकि टाढो छ नि त हाम्रो घरदेखि, जबडादेखि पनि अलिक टाढै छ। अन्त आमा चाहिँ गएको गएको क्या, यो यस्तो गर्नुपर्छ, यस्तो यस्तो ट्र्याक्टरको लागि भन्नु जानुभयो है। अनि यहाँबाट बाबा पनि कतिपल्ट जानु भइसक्यो, खर्च त अब कति भयो भयो नभन्नुहोस् है। अस्ति पनि आली लगाउनु गएको थियो, उयो लिएर नै, के भन्छ, खेतालो लिएरै जानुभएको थियो होइन। अब कति भयो भयो खर्च त, यतिमै धान रोपिसकेकै छैन, खर्च त कति भयो होइन। बट फेरि पनि मम्मीले चाहिँ भन्नुभयो केही छैन, खर्च जति पनि होस् होइन, खर्च हुन्छै हुन्छ, अर्ग्यानिक पाउँछ त्यहाँ, राम्रो राम्रो पनि हुन्छ। अब आफ्नो आफूले उगाएको भनेको आफू आफ्नै हो भन्नुभयो क्या। फेरि हाम्रो बाबा चाहिँ एकछिन बस्नु खोज्नु हुँदैन, बाबा चाहिँ कुदेको कुदेको बनाउनु त्यहाँ हेर्नुलाई क्या, घरि के हुन्छ, घरि के पानी छ छैन, आली बनिएको छ छैन, कता के बनाउनु पर्ने सबै बाबाले कुद्नु भएको। अनि म पुऱ्याइदिन्छु नि स्कुटीमा भन्दा पनि मान्नु हुँदैन हो, पर्दैन, हिँडेर जान्छु। स्कुटीतिर गाडीतिर बेसी हिँड्नु हुँदैन, उयो हुन्छ अरे, के भन्छ, बिमार हुन्छ अरे हो। अन्त यहाँदेखि चाहिँ बाबा खोला पार भएर, म उहाँ मासु लिनु पनि म स्कुटीमा जान्छु, उहीँनिर गोलाइमा छ हो, स्कुटीमा जान्छ। अहिलेको त्यस्तो छ सिस्टम होइन। तर बाबाहरू चाहिँ यहाँदेखि मन्जा खोला पार भएर, हाम्रो अलिक टाढै छ नि त, त्यहाँ गएर अन्त चाहिँ गाडी पायो भने पायो, गयो गाडीमा, पाएन भने हिँड्दै बेलगाजीसम्म। अनि यहाँबाट बेलगाजीसम्म तपाईँको नभनेको पनि 2 किलोमिटर त बेसी होला, 2-3 किलोमिटर, 2, 2.5 किलोमिटर होला, त्यहाँसम्म हिँडेर जानुहुन्छ। त्यहाँबाट त गाडी अभाइलेबल पाइहाल्छ मेन रोडदेखि त हो। त्यहाँ चाहिँ जानुहुन्थ्यो। त्यस्तो गर्दा गर्दा अन्त आज चाहिँ रोपाइको दिन हो। सो म त्यहाँ गएँ भने, म नक्सल जाँदाखेरि त्यहाँ पनि पसौँ भनेको एकछिनको लागि हेर्नुलाई। अनि त्यही हो, अब चाहिँ म घरसर सबै सफा गरिसकेँ हो, मम्मी नभएको हो। अन्त धन्न खाना बनाइदिएर जानुभएको थियो मम्मीले हो। यत्तिको चाहिँ छ क्या, मैले केही गर्नै पर्दैन क्या, गर्नु पर्दैन भन्दा पनि अब पर्छ, घरहरू सफा चाहिँ मै गर्छु, तर प्रायः खाना चाहिँ मम्मीले बनाउनुहुन्छ। यस्तो छिटो बनाउनुहुन्छ, फेरि यस्तो मिठो बनाउनुहुन्छ नि, त्यही भएर चाहिँ मम्मीले बनाउनु भएको छ। 4:30 बजी उठेर बनाउनु भएको रहेछ। मलाई त थाहा पनि छैन, म त उठ्दाखेरि त खाना पाकिरहेको हो। त्यस्तो यसरी चाहिँ लाइफ जिउनुपर्छ नि त क्या भन्नु है, त्यस्तो होइन। ल अब चाहिँ मेरो चाहिँ कुनै दिन तपाईँलाई देखाउँछु कि मेरो मम्मीले चाहिँ दिनभरिमा के के काम गर्नुहुन्छ भनेर। ल ल अहिले भेटौँ। नानी चाहिँ सुत्यो, अब चाहिँ म जान्छु, आमा यहाँ हुनुहुन्छ है।
धान रोप्नु जाउँ भनेको पनि अब भ्याउँदैन भन्छ।
धान रोप्नु जान्छु भन्दै थियो, फेरि यहाँ मिस्त्री पनि लागिरहेको छ,
अन्त भ्याउँदैन भने अन्त अब ठिक्कै त्यस्तै भयो, अब अत्तालिँदै आएको त।
खाना पनि बनाउँदैछ। ए उयो गहुँ पिनाउनु दिइराख्नु पर्थ्यो है।
पुरा मैला छ।
ए होस् न अन्त उयसलाई त हो, सुँगुरहरूलाई।
कहाँ आउने बित्तिकै मिस्त्रीहरूले उहाँ सामान लिनु पठायो।
कहाँ?
दोकान, टाँटीहरू, तारहरू।
अब आमा कहीँ हिँड्नै पाएको छैन यसरी घर बनाएको।
अनि धान रोप्ने भनेर त्यहाँ मेरो भएको त कस्तो रोप्नु भनेर मन लागिरहेको थियो।
अब रोप्नु पाएन आमाले हो। अब उता उता घरमा हुँदा आउनु।
रोप्नु मन लागिरहेको थियो नि त। ल जा छिटो गएर आइदिन अन्त।
म चाहिँ गएको नक्सल हो, नानीलाई छोडेर खुम्चीलाई लान्छु सोचेको थिएँ, तर नानी सुतिहाल्यो, त्यही भएर चाहिँ अब म हिँडेको। यस्तो घाम लाग्यो हो, पानी पर्दै थियो, चाहिँ काम हुँदैछ। सो गाइस म चाहिँ यहाँ आइपुगेँ बारी हो। कस्तो दामी भइरहेको छ वेदर, तर गरम गरमै छ कि। धान चाहिँ सकेछ रोपेर, म चाहिँ ढिलो भएर आउनु हो। कस्तो बेसी पानी जमिँदो रहेछ क्या यहाँ चाहिँ, फेरि बिहानसम्म पानी परेको। अब हेर्नु न, यहाँ जाने बाटो पनि छैन, अब हिलोबाटै जानुपर्छ यसरी। यो हो हाम्रो बारी हो। अन्त रोपी पनि सक्नु भएछ, के छिटो हो, 12 बजे बल्ल यहाँदेखिको यो यहाँसम्म यति 2 घडा हो। कस्तो छिटो रोप्नुहुन्छ क्या। पर्सि चाहिँ हाम्रो घरमा छ हो, खाना खानु हुँदैछ अरे मम्मीहरू चाहिँ यता कता छ। कस्तो हिलो है, आमामामा। खाना खानु हुँदैछ भने कता चाहिँ खाँदैछ।
सो म चाहिँ मम्मीहरूलाई भेटेर पनि निस्केँ, खाना खानु हुँदै रहेछ नि त। अन्त त्यहाँ चाहिँ भिडियो बनाइनँ किनकि अब सबैजना हुनुहुन्छ नि त, अन्त कतिजना अप्ठ्यारो मान्नुहुन्छ होइन, त्यही भएर चाहिँ बनाइनँ। सो अब चाहिँ म जान्छु नक्सल। सो गाइस, म चाहिँ अहिले यहाँ पञ्चायतमा छु हो। अघिदेखि कुदेको कुदेको घरि जेरोक्स गर्नु घरि के गर्नु है। अनि पेपर वर्कहरू चाहिँ यस्तो झमेला हुन्छ। मलाई चाहिँ एउटा यस्तो पेपर दिएको छ होइन, यसले चाहिँ चेक गर्नुपर्छ, 3 महिना बाद चेक गर्नु भनेको छ हो। अनि यो चाहिँ कृषिको चाहिँ नि जमिनको चाहिँ सालमा 9000 गरी आउँछ अरे अब चाहिँ हो। पहिले चाहिँ 2-2 हजार मात्रै पाउँथ्यो, मतलब 4000 पाउँथ्यो वर्षमा, अहिले चाहिँ 9000 भएको छ अरे। सो त्यो लागि चाहिँ यो फर्म भर्दैछु है। यस्तो गरम छ। अब चाहिँ म घर गएको। घर चाहिँ यत्तिको बनिसक्यो। स्टप, वेट। यो अलिकति बढायो। औ अँ, खेल्नु हुँदैन त्यो, सिमेन्ट पो हो त। अनि राम्रो देख्यो त बिचमा, बिचमा राम्रो देख्यो त। यो सिटिङ रुम ठुलो भयो त। अनि यहाँ चाहिँ सटर उयो लाउनुपर्छ होला है, सटर, सिसा।
देखना पड़ेगा।
सिसा लगायो भने चाहिँ पाहुनाहरू आउँदा यो स्वात्तै खोल्नु ठुलो हुन्छ।
कहाँ?
जान्न म।
कहाँ?
खै?
नो। नो।
यो चाहिँ यस्तो। यो किचन। यो चाहिँ हो यो स्टोर रुम।
हालत क्या है भएछ।
यहाँ हेर्न आमा, अझै एउटा रुम जत्रो भएछ है।
रुमै छ नि।
त्यही त।
हालत क्या है, कैसे तुझे
त्यहाँ दाउ खोज्दैछ नातिनीले बलुवा खेल्नु।
बदल बदल के रात बिताऊं मैं। खै भनेको? पूछ जरा पूछ क्या हाल है, हाल बड़ा बेहाल। म जान्छु अब।
कुद्नु, कुदेको।
म जाउँ?
नानी, कुन रुममा बस्ने?
कुन रुममा बस्ने हौ? ओ, मुनि। ओ, मुनि बस्छ अरे निम्जिनले, मुनि बस्नुपर्छ ल बहिनी भनेर।
तिमी कहाँ बस्ने?
मुनि अरे।
मुनि बस्ने? ओ।
के हो थाहा रहेछ।
यहाँ र, यहाँ र, यहाँ र न, यहाँ रुममा बस्दैनौ?
बस्छु अरे।
हाँ? बस्दैन।
फेरि हेर्दा।
यो रुममा बस्दैनौ, यो रुममा?
नानी त्यहाँ बस्ने?
यहाँ बस्ने, यहाँ? यहाँ हेर, यता हेर।
बस्ने?
तिम्रो घर कहाँ छ?
खै घर?
घर खै?
यता नि, यता छ नि, उता छ नि।
मम्मी कहाँ छ भनिदेऊ त। यता हेर, यता हेर। मम्मी कहाँ छ भनिदेऊ न। बलुवा खेल्नुलाई नि त खोज्दैछ।
हाल्नुपर्ने रहेछ।
ऊ।
त्यही भएर जाउँ, जाउँ, जाउँ न, माथि जाउँ न भन्छ। निम्जिनले, तिमी र म माथि बस्नुपर्छ ल।
यहाँ हेर, निम्जिन नाना कहाँ बस्नुहुन्छ?
निम्जिन नाना कहाँ बस्छ नानी? कहाँ? खै भनेको त हौ, छिटो। ओ, ल, पिरा दिने अरे।
उता बिन्द्रा आन्टीहरूको घरमा उयो खेल्छ नि त पुरा। बिन्द्रा आन्टीहरूकोमा उयो खेल्छ नि त बलुवा छतमा।